नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारमा रहेका दर्शक सामु, कलाकार सामु म एउटा यहाँ प्रदर्शन गराउन लागिरहेको छु। विविध प्रकारका कलाकारिताले टन्न भरिएको ठाउँमा आइपुगेको छु आज म दिउँसो। अब यहाँनिर चाहिँ नि यो भित्र फुलै फुल फुलै फुल फुलै फुल, यता पनि त्यता पनि तल पनि भुइँमा पनि सबैतिर प्रदर्शन गरिएको छ। यो फुलको कसले बनाएको होला, यो को होला, यस्तो कलाकारिता कहाँबाट सिक्यो होला, कसरी गर्यो होला भन्ने मलाई मनमा जिज्ञासा जाग्यो। यहाँ एउटा यसो हेर्दा मान्छे हो कि फुलबारी हो, कस्तो कस्तो छ त्यहाँनिर चाहिँ यसो मान्छे नै जस्तो देखेँ मैले होइन। ल अब यो कलाकारलाई म चिनाउन चाहन्छु हजुर। यहाँनिर यो फुलभित्र लुकेर बसेको देखेँ मैले। ल अब यो कलाकार को हो त? ल चिनाउँ त, तपाईँहरू चिन्न सक्नुहुन्छ हुन्न? तपाईँको यसो मुहार खोलिदिनु त, घुम्टो घुम्टो टक्क खोल्दा चिन्नुहुन्छ? ल कसरी चिन्यो? चिनेन। ल अब तपाईँहरूलाई कलाकारकै श्रीमुखबाट म परिचय दिन चाहन्छु, किनभने उहाँ को हुनुहुन्छ, कति सालमा जन्मिनुभयो, कोबाट जन्मनुभयो र कसले सिकायो यो कलाकारिता चाहिँ कसरी सिकायो, त्यतापट्टिको जन्म पनि भन्नु पर्यो। मातापिताको जन्म त आफ्नो ठाउँमा छँदैछ, तर त्यो कलाकारिताको जन्म अभ्युदय कसरी भयो यो विषयमा पनि जानकारी गराउँ। पहिला आफ्नो परिचय दिउँ। अब मैले यति नै भनेर अब शब्दचित्र शब्द पुष्प उहाँकै श्रीमुखबाट दर्शक सामु प्रस्तुति गर्न म यहाँ भद्रपुर नगरीमा आइपुगेको छु र यो ठाउँको नाम पनि बताइदिनु हुनेछ। यति भने धन्यवाद।
नमस्कार हजुर, म उषा गुरुङ, म भद्रपुर झापा वार्ड नम्बर 6 मा हो मेरो बसाइ। अहिले म यो वार्ड नम्बर 6 नमुना टोलमा छु। मेरो घर, यो घर त भन्दाखेरि मेरो भन्दा पनि आमा बाबाको हुन्, मेरो आफ्नो घर होइन यो भन्दा हुन्छ। र म यहाँ स्थायी बसोबास, यहीँको जन्मथलो, यहीँको कर्मथलो, अब यहीँ नै जान्छु होला माटोमा पनि थाहा छैन है, सकिन आँटो जिन्दगानी। र यो कलाकारिताको बारेमा भन्दाखेरि म चाहिँ सानैदेखि नै मलाई यो कलाकारितामा असाध्यै रुचि। कुनै पनि नयाँ कुरो देख्ने बित्तिकै बनाइहालौँ बनाइहालौँ भने म पहिला चित्रकला बनाउँथेँ, चित्रहरू बनाउँथेँ होइन।
हजुर।
अनि म त्यो विज्ञान विषय पढाउँदाखेरि विज्ञानको चित्रहरू त्यो विज्ञानको कपीमा सेतो पानामा खुब बनाउँथेँ।
अँ
अनि त्यस पछाडि यो मैले जब स्कुल लाइफ सकेँ अनि मैले पेपरमा जे देख्यो त्यही चित्र बनाउन खोजेँ।
अँ
मान्छेको चित्रमा चाहिँ मलाई आँखा बनाउन आउँदैन थियो, विशेष गरेर आँखा चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो कि आँखा चाहिँ जस्ताको दुरुस्तै बनाउनु मन लाग्थ्यो तर हुँदैन थियो। यसको लागि मैले गुरु पनि खोजेँ, गुरु भेटिनँ। तर एकपल्ट चाहिँ मैले गुरु त्यहाँ पवन राजवंशी एकपल्ट यहाँ सिकाउने भनेर यहाँ नगरपालिका अन्तर्गत यो देवकोटा स्मृति भवनमा सिकाउने भनेर आउनुभएको थियो।
अँ
मैले पनि क्लास जोइन गरेँ।
अँ
350 रुपियाँ महिनाको भन्नुभएको जस्तो लागेको थियो। मैले जोइन गरेँ, तर उहाँ 3 दिनसम्म सिकाउनु भयो, त्यहाँदेखि त उहाँले पनि छोड्नुभयो, त्यो कार्यक्रम पनि त्यत्तिकै रह्यो। अनि जब म काठमाडौँ गएँ नि, म बोर्डिङमा पढाउने फेरि शिक्षक है, अन्य सरकारी स्कुलमा मेरो जीवन गएन, सबै पुरै जीवन मेरो बोर्डिङमा गयो है।
अँ हजुर।
बोर्डिङमा पढाउने, अनि बोर्डिङमा पनि म यहाँ भद्रपुर यहाँ चाहिँ मेची बोर्डिङमा मैले 13-14 वर्ष पढाएँ।
अँ
त्यस पछाडि म काठमाडौँतिर लागेँ।
हजुर।
काठमाडौँ लागिसकेपछि काठमाडौँको 5-6 वटा स्कुलमा मैले पढाएँ, कम्तीमा 10-12 वर्ष त म त्यतै बसेँ है।
उम्,
अनि मैले त्यहाँको स्कुलहरूमा चाहिँ यस्तो कलाकारिता गरेको मैले देखेँ।
उम्,
तर म चाहिँ यो कला यो आर्टमा त म टिचर थिइनँ, अरू अरू नै हुनुहुन्थ्यो।
उम्,
अनि म देख्थेँ, खुब राम्रो लाग्थ्यो। अनि उहाँले गरेको कुराहरू सोध्थेँ, कसरी बनाउने भनेर उहाँहरूले विद्यार्थीहरूलाई सिकाउँदा हेर्थेँ, मन पर्थ्यो। अनि मलाई पनि रुचि भएको थियो, तर मैले चाहिँ अब त्यो गर्न पाएकी थिइनँ। र 2076 साल असार 19 गते मेरो बुवाको देहान्त भयो। मेरो बुवा र आमा बिरामी भएको कारणले म 75 साल साउनमा नै उहाँबाट राजीनामा दिएर स्कुलबाट राजीनामा ओलम्पिया वर्ल्ड स्कुलमा पढाउँथेँ। 6 वर्ष भइसकेको थियो त्यहाँ पढाएको, तर सातौँ वर्षमा चाहिँ म आउनु पर्यो, आमा र बुवालाई हेर्ने कोही नभएको हुनाले, बिरामी भयो आमा बुवा। अनि त्यस पछाडि चाहिँ 76 सालमा बुवा बित्नुभयो असार 19 गते।
अनि बुवा बित्नु भएपछि चाहिँ दिनहरू त्यतिकै गयो। अनि बुवा बितेकै सालमा चाहिँ फेरि कोरोनाको पनि जगजगी भयो है। त्यो बेलामा चाहिँ घरमा अब काम गर्ने सबैजना घरमा आए, भाइ बुहारीहरू पनि आए, यहीँ बसाइ भयो, कतै जान नपर्ने, अनि घरमा काम पनि केही नहुने, आफूले नै काम गर्नु नपाइएको, जागिर पनि नभए है, स्कुलहरू पनि बन्द, बुहारीहरूको पनि स्कुल बन्द, भाइको पनि बन्द, सबै बन्द भइसकेपछि मैले के गर्ने त भन्दा यस्ता कागजहरू मसँग मैले किनेर राखिराखेको थिएँ, अलिकति काठमाडौँबाटै किनेर ल्याएको थिएँ। मलाई खुब रहर लागेको थियो अब घरमा गएर चाहिँ बनाउँछु भनेर। अनि मैले युट्युबमा यसो हेर्दै बनाउन थालेकी थिएँ। अनि त्यही यति बनाएँ।
हजुर।
बनाएर मैले एकपल्ट चाहिँ एकजना गुरुआमा हुनुहुन्छ, दिदी हुनुहुन्छ जयन्ती मानी, उहाँलाई भनेर चाहिँ मैले एउटा प्रदर्शनी गरेँ। यहाँ कोठाभरि सजाउँदा सबैलाई मन पर्थ्यो। कोठामा सजाएको थिएँ, यहाँ कोठाभित्र बैठक रुम भनेर है, खुब राखेँ। तर यसरी किन राख्नु, एउटा यो सबै बिग्रिन्छ, बरु यसलाई जतन गरेर राख्नु भन्न थालेँ। अनि त्यस पछाडि मैले कागजको बकस ल्याएर त्यसमा हालेर राख्न थालेको। अनि एकपल्ट चाहिँ गौतम बुद्ध प्राविमा चाहिँ प्रदर्शनी पनि गरेँ। त्यहाँ शिक्षा कार्यालयका मान्छेहरू आउनुभयो।
हो। कहाँको गौतम बुद्ध प्रावि कहाँ हो?
यहाँ भद्रपुर 5 गौतम बुद्ध प्राविमा मैले प्रदर्शनी गरेँ होइन। त्यो वर्ष कति 76 77 सालमा होला है, 76-77 सालमै कुरा हो, गरेँ। त्यस पछाडि चाहिँ उहाँ जयन्ती दिदी नै हुनुहुन्थ्यो, जयन्ती दिदी गुरुआमा, हेड गुरुआमा हुनुहुन्थ्यो त्यही गौतम बुद्ध प्राविकै। उहाँले चाहिँ सम्पूर्ण यो शिक्षा कार्यालयका हाकिमहरूलाई भनेर, शिक्षाविदहरूलाई भनेर मेरो विषयमा कुरा गरेर चाहिँ यस्तो आर्ट उहाँ स्कुलमा त अहिले प्राविमा चाहिँ तल क्लास छ नि, सानो सानो नानीहरूलाई पढाउने शिक्षा, बाल शिक्षा हो। बाल शिक्षकहरूले, बाल शिक्षाको त अब यो कागज के अरे सजाउनुपर्छ कोठा। उहाँले चाहिँ सबै शिक्षकले जानेका छैनन्, यो भद्रपुर एरियाको सबै शिक्षकलाई चाहिँ एकपल्ट ट्रेनिङ गराउनुपर्छ, उहाँ चाहिँ यस्तो गुरुआमा हुनुहुन्छ भनेर। त्यति बेला चाहिँ म यहाँ मोडर्न स्कुलमा पढाउँदै थिएँ स्कुलमा। अनि उहाँले भनिदिनु भयो। अनि मैले 5 दिनको तालिम पनि गराएँ त्यहाँ सेडुमा गएर।
अरूलाई पनि सिकाएको छ।
40-50जना टिचरहरूलाई, प्राविको टिचरहरूलाई सिकाएँ।
अहिले उनीहरू गर्दैछन् त?
उनीहरू अहिले कोठा सजाउने एक्सपर्ट भइसकेका छन् सबैजना।
बाफ्रे, लौ तपाईँले सिकाएर।
5 दिनसम्म ट्रेनिङ भयो त्यहाँ।
अच्छा, यो हातमा बोकेको तपाईँले छ नि, यो के भन्छ यसलाई, यो कसरी बनाउनुहुन्छ?
यो त अब के भन्नु, अब यो चाहिँ भित्तामा राख्ने सजाउने कुरा हो, सजाउने भित्ता, भित्ते।
ओ सजाउने भित्ता, भित्ते भित्ते, भित्ते सजाउने।
हावाले भित्तामा सजाउनेहरू छ, सबै भित्तामै हो यो। अनि प्लास्टिकको पनि मैले यो बोतलबाट बनाउने फुलहरू पनि देखेँ कि, अनि त्यो पनि पानीको बोतलमै त, पानीको बोतलबाट पनि मैले, पानीको बोतलहरूबाट पनि मैले त्यो युट्युबमा हेरेँ कि, अनि आफूलाई पनि मन लाग्यो।
अनि यो बोतल त पानीको बोतलमा बनाए जस्तो छ त, जम्मै त्यो पानीको बोतल अनि कागज।
कागज यो काटेर टक्क, अनि उयो के अरे फेभिकल, अनि त्यस पछाडि अर्को उयो टाँस्ने के अरे अर्को चाहिँ डेन्ड्राइट हो, त्यो किनेर ल्याएर निकै गरेँ।
डेन्ड्राइट।
त्यो रहर नि त, रहर लागेपछि यस्तो हुँदो रहेछ क्या मान्छे।
अब यो चाहिँ के हो त? यो देखाउनु, त्यो देखाउनु त,
अनि यो चित्रकला चाहिँ यो झन् म सानैदेखि कति बसेर होइन, यो सुरुवात होइन, बिचैमा हो।
त्यो चाहिँ सुरुवात हो, सुरुवात हो यो।
मैले बनाउँथेँ यो सबभन्दा पहिला पहिला बनाएको थिएँ पहाड हिमाल।
के यो के पहाड बनाएको घर
यो एउटा पहाडको चाहिँ एउटा उयो घरहरू बनाएको, यस्तो र हिमालहरू बनाउँथेँ, खुब मन पर्थ्यो यस्तो कुराहरू, मैले थुप्रो बनाएको थिएँ।
हो? तपाईँलाई त नानीहरूले खुब मन पराउँछन् कि क्या हो?
मन पराउँछ नि चित्रकलामा अब उनीहरूलाई, तर अहिलेको केटाकेटीहरूलाई त्यति मन पर्दैन यी कुराहरू।
हो।
मन अहिले चाहिँ पहिले पहिले त अलिकति रहर गर्थेँ, अहिले त उनीहरूलाई मोबाइल भयो भइगयो नि, अब यस्ता कुरा त जान्ने भइसकेका छन्, त्यसकारण त्यति छैन।
अब यताका यी सामान पनि अलिअलि हातमा लगाइदिनु न, एउटा एउटा तपाईँको हातमा बोकेको देख्न पाएदेखि अलिक कस्तो हुन्छ। उहाँले बनाएको, आफै बनाएको, उषा गुरुङले बनाएको।
ए यी मैले यो भित्तामा भित्तामा राख्नलाई यो क्या ट्याक्क यसो गरेर एउटा काँटीमा ठ्याक्क झुन्ड्याउँदा ठ्याक्क यसरी झुन्ड्याउने, यसो गरेर काँटीमा राख्ने, यसरी भित्तामा ठक्क ठक्क हो।
ए त्यसरी, हजुर हजुर, त्यसो गरेर भित्ता झन्डाउने ट्याक्क ठ्याक्क।
यो सबै कागजकै हो।
यो चाहिँ के हो त? यो पनि राम्रो रहेछ त, यो भित्ताकै हो?
यो पनि भित्तामै हो नि त, यो पनि भित्तामा यसो गरेर वालमा यो एकदम मेहनत गरेर बनाएको छु, गुलाबको फुल ठक्क ठक्क पारेर।
ए ओ अलि नै, आहा, त्यो झन् राम्रो। अनि यो तल भुइँको पनि छ नि एउटा त्यहाँनिर चाहिँ, ऊ तल।
यो पनि हो, यो पनि हो, यो पनि हो, लाली गुराँस चाहिँ मसँग छैन अहिले, लाली गुराँस पनि मैले बनाएको थुप्रै।
त्यो पनि भित्तामै भयो। अच्छा, यो पनि त एउटा गजबको देखेँ मैले, विभिन्न रङमा रहेछ नि त।
यो पनि भित्तामै हो, भित्ता सजावट।
हो हो, सबै सजावट।
यो सब भित्तामा छ। मैले भित्तामा सजाएको पनि थिएँ कि कोठामा, सबै मैलिन्छ बिग्रिन्छ, धुलो धुवा एकदम।
अच्छा अच्छा, मैले त यस्तो कहिल्यै देखेकै थिएन, आजै देखेर पो छक्क परेँ त।
अनि यसरी गमलाहरू पनि बनाएँ मैले। यो गमला पनि टक्क कागजकै, यो गत्ता भनेको त्यही अब यसो के के को कार्टुन होइन, यो बट्टाहरू हुन्छ नि त्यो दबाईहरूको के के कोहरूको।
यी गमला गमला भित्र चाहिँ के छ? गत्ता, कार्टुन। अँ अँ, ए बोतलमै बनाएको।
ए यो बोतलै रहेछ यहाँ, बोतलमै बनाएको छ यो चाहिँ।
अँ अँ,
बोतल काटेर कागज यस्तो बनाएर ठ्याक्क ठ्याक्क।
यो नि त, यो तलको चाहिँ के गरी बनाउनु भयो त?
यो पनि हो, यो पनि भित्तैमा, यो सबै कागजकै हो, कैँची र कागज त्यही हो, अरू केही होइन।
अँ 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 अँ, कैँची र कागजको जादु।
खासमा चाहिँ यसको जादु चाहिँ कैँची र कागज हो। कैँची र कागज यो सबै हो, यो पनि हो।
यो परको पनि देखाइदिनु त नानीहरूलाई, साना नानीहरूलाई भनिदिनु त ल, कस्तो छ हो त, कति राम्रो लाग्यो।
यी ए यो पनि एकदम ठ्याक्क, यो झन् कुटमा बनाएको छु। यो डन्ठीहरू सबै कागजको हो नि, यो सबै डन्ठीहरू कागजकै डन्ठाहरू मैले बनाउन ल।
ए कागजकै हो।
यो हो, यो हो। आफूलाई त्यस पछाडि त युट्युब हेर्नु परेन कि, जे जे मन लाग्यो आफ्नो म कल्पना गर्दै बनाउन थालेँ मैले, कल्पना गर्दै यो सबै बनाउन थालेँ।
अँ, अच्छा, आफ्नै कल्पना हो।
अनि त्यसै आफैलाई मन लाग्यो, के के मन लाग्यो त्यही त्यही गरेँ। अनि त्यस पछाडि चाहिँ
अनि यताको पनि देखाइदिनु त हातमा, उ त्यो यो हातमा हो त्यो ठुलो रहेछ नि त्यो चाहिँ।
यी यो यसो गरेर भित्तामा टक्क टाँसेर यो पुतलीहरू उडिसकेछ नि, यस्तो गरेर यो यस्तो गरेर ठ्याक्क बनाउनु मलाई कालो कागजमा यसो गरेर भित्तामा ट्याक्क टाँसेको थिएँ।
यता लिएर आउनु त अलि होला। अँ अँ, ए पुतली राखेको छ त्यहाँ। हो। अँ,
अब सबै उक्काएर राखेको छु अहिले त मैलिएर।
ए अहिले ए त्यत्रो धेरै खर्च नलाग्ने हातको कला छ यहाँ।
खर्च त यो कागजको त दाम छ नि अहिले।
हो।
एउटा पेपरलाई 5 रुपियाँ लिन्छ यो।
ए त्यतिको त साधारण हो नि। अहिले त्यो हो, त्यो हेरौँ त।
यी भित्तामा ट्याक्क यो मैली भइसकेको छ हेर्नु न, भित्रै पनि उयो भइसकेको छ क्या।
भित्ताकै हो त्यो पनि भइहाल्छ नि त, त्यसरी राख्दा राख्दा।
कागजकै बट्टामा राखेको छु नि त, टिनको बट्टामा राखेको भए त हुन्थ्यो,
अब यता आउनु त, यता तपाईँको बक्साभित्र चाहिँ के छ?
बक्साभित्र त त्यति छैन।
त्यहाँभित्र कति बाक्सा छ हौ यो त?
अनि मैले त यस्तो उसको पनि यो बनाएको छु नि, यो मैलो भएको हेर्नु न, के अरे यो स्याउको, स्याउको कागजको त्यहाँ एउटा भित्र घरमै टाँगेको छु एउटा चाहिँ।
अँ, त्यो स्याउमा, स्याउको कागजको। अँ अँ अँ, अनि त्यहाँभित्र हो त्यो पुतली के हो त्यो?
यो ल्याउ, यो माछा हो, माछा
माछा। ल हेर त, ऊ माछा कस्तो बनाउनु भयो त।
माछा यहाँ छ एउटा माछा, यहाँ एउटा माछा, यस्तो।
त्यो माछामा डिजाइन डिजाइन गरेको छ नि त तपाईँको त।
यो आफैले कोर्यो, अनि त्यहाँबाट कोरेपछि काटो, रङ लगाइदियो, ठ्याक्क पारो है। यो सबै यो कागजकै यो बोतलको फुल।
अनि नानीहरूको त मनै छोएको रहेछ त तपाईँले त।
यी यहाँ छ अर्को यो, यी यो पनि हो, यसो गरेर भित्तामा ट्याक्क टाँस्ने।
ल, हो, ठ्याक्क जनाउने ठुलो एरिया चाहिने छ हौ तपाईँले त पुरा प्रदर्शन गर्नु।
पुरा छ नि यहाँ बोतलको, अझै यहाँ कतिवटा छ, यी हेर्नु,
अँ, ए ल, डिजाइन डिजाइनको
यी सबै उप्किसकेको छ, उप्किसक्यो हेर्नु न, राखेर राखेर।
हो हो, तर पनि नमेल्काउनु।
यी यो अब यस्तो छ।
अब यहाँको प्रदर्शनी हेर्दा मलाई के लाग्यो भने, ओहो ल ल, त्यो पनि एउटा गजबकै रहेछ।
यी यहाँ यस्तो गरेर गमला राख्यो, यो कमलको फुल यस्तो यस्तो बनाएको छु मैले चाहिँ यी कुराहरू।
अँ अँ, गरेको हो, गरेको, यो मान्नुपर्छ यो तपाईँलाई।
बोतललाई डिजाइन गरेर काटेर यस्तो सजाएको छु, ट्याक ट्याक पारेको छु,
अँ हो, बोतललाई नै कलर गरेर ऊ ट्याक्क ट्याक पारेको छ। सकिएन लु, सकिएन, अब भयो, हारेँ भयो। अब म देख्ने हेर्न पनि ऊ भइसक्यो क्या मलाई, चटाइसक्यो।
आँखा टट्यायो।
तपाईँको यो कलाकारी देखेर मेरो मन कता घुमो घुमो अहिले भर्खरै। यहाँ बस्नु त अब तपाईँलाई अब यो प्रदर्शनी सिकाउने मान्छे चाहिँ पवन राजवंशी एउटा, अर्को के माता गुरु भन्नुभयो?
हवस्, पवन राजवंशी मात्रै हो त्यो, यो आर्ट हो त्यो त, 2-3 दिन आर्ट हो त्यो।
ए आर्ट्सबाट, ए आर्टको विषयमा चाहिँ पवन हो।
यो पेन्सिलको यो कैँचीहरूको त आफ्नै हो, आफै आफै त्यो युट्युबमा हेरेर गरेको मैले।
अनि यो काट्ने ओर्ने कैँचीमा यो ए आफै बनाएको, आविष्कारै आफै। ए हेरेर गर्नुभयो।
युट्युबमा एक दुईवटा हेरेँ कि त्यस पछाडि त्यो गर्न थालेको मैले।
अँ, ए त्यहीँबाट आयो।
र यो कागज चाहिँ किनेर बन्डल बन्डल किनेँ अनि आफै।
अच्छा, मलाई के लागेको छ भने मैले पनि झापामा आएको लगभग लगभग 27-28 सालमा हो। अब 28 सालले त अहिलेसम्म 60 वर्ष पुग्यो होला जस्तो लाग्छ झनै झनै होइन।
हो।
28, 38, 48, 58, 68, 78, 50 भइहाल्यो। 78, 79, 80, 81, 82, 55 वर्ष भएछ लो।
55 रुपियाँ, 55 वर्ष भइसक्यो।
55 वर्ष अघिदेखि म आएँ, तर आज मैले मात्रै देखेँ क्या यो सबै। यो तमासा चित्र देखाउने चाहिँ यत्रो नेपाल घुमेँ, संसार घुमेँ, केही पनि देखिनँ।
यस्तो देख्नु भएको थिएन?
अनि मैले सुरु गरेको स्कुल भनेको झापाको मेची नगरको 10 नम्बर वार्डमा आधारभूत
त्यहाँ स्कुलमा छ, स्कुलमा चाहिँ सिकाउनु पर्छ।
शिशु साक्षर आधारभूत विद्यालय छ मेरो विद्यालय। म त्यहाँको संस्थापक सचिव पनि भएको हुनाले त्यहाँको सरले, हाम्रो सरहरू हुनुहुन्छ नि, अब उहाँहरूसँग म सल्लाह गर्छु हो कि।
ए ए ए ए
अब उहाँहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले अब हाम्रो बुहारी पनि त्यहाँ नानी बाल विकासमा काम गर्छिन्, मेरो बुहारी जानुका होइन, अस्ति देख्यौ पनि तिमीले।
ए अँ अँ
अब उनीहरूले चाहिँ यदि उ गरेछन्, चाहेछन्, त्यहाँको शिक्षिकाहरूले, शिक्षकहरूले, नानीहरूले, बाल विकासका नानीहरूले सबै कलाकारिता भयो भने त उनीहरूलाई पनि लाभै हुन्छ होइन।
अँ दबाई सिक्नुपर्छ।
अनि त्यहीँ बनाउँछन्, तिनीहरूकै स्कुलमा सजाएर राख्छन् क्या।
ए पुरै
हो, त्यसो गर्न पाए कसो होला भनेर तपाईँले त्यहाँ त्यस्तो गरे भने, तपाईँलाई बोलायो भने त्यहाँ आउनु मतलब हुन्छ हुँदैन यहाँबाट हुन्छ।
एकदम राम्रो हुन्छ। अब समय मिलाएर, समय
अब यहाँ भद्रपुरबाट त्यहाँ पुग्नलाई 15-20 मिनटको बाटो हो होइन।
15-20 मिनट धेरै हो नि, 15-20 मिनट।
होइन, 15-20 मिनटमा तपाईँ पुगिहाल्नुहुन्छ, सिटीले लगिहाल्छ।
अँ
अब त्यो खालको कार्यक्रम गर्नु भने यी सबै जे जति छन् कागज ठक्कै त्यहाँ राखेर तपाईँको त्यहाँ प्रदर्शनी राखिदिन पाएदेखि एउटा राम्रो हुन्थ्यो कि जस्तो मेरो एउटा प्रस्तावना मात्रै हो।
हुन्छ।
अब तपाईँले दर्शक संसारभरि हेरिरहनु भएको छ, यत्रो अवधि कलाकारिता गर्नुभएको छ, अब उहाँहरूलाई तपाईँ गर्छन्, अरू पनि छन् होला, मैले देखिनँ, मैले आज तपाईँलाई मात्रै देखेँ नि त।
हुन त अहिले सबैले गर्छन् नि बाबा। छ गर्नेहरू छन् नि 101।
गर्ने होला, नभएको त होइन, संसारमा के के छ के के छ सबैले बढाएर उडाइसक्यो।
अहिले बजारमा बेच्छन् कति बनाइ बनाइकन।
हो,
मलाई त यस्तोको प्लास्टिकको बनाउनु नि भनेको थिएँ त्यतिखेर उपमेयरले क्या, यो त कागजको त सबै बिग्रिन्छ, बरु प्लास्टिकको भयो भने चाहिँ राम्रो हुन्छ, पेपर टिक्छ भन्ने कुरा गर्नुभएको थियो।
अहिले ठिक छ भन्ने कुरामा।
अब प्लास्टिकको पेपर त पाइने हो, चाहियो नि, पेपर भयो भने त त्यो उयो यस्तो झोला हुन्छ नि, हो त्यो उसको झोला हो, त्यो झोलाको पनि बनाउँछ नि।
पेपर भएपछि भइहाल्छ। अब तपाईँको फुलबारी हेऱ्यो, तपाईँको भाइको फुलबारी हेर्न जाउँ। अब आउनु आउनु आउनु।
हेर्नुहोस्।
तपाईँको फुलबारी र भाइको फुलबारीमा कति फरक पऱ्यो लु। यो त नेचुरल्ली फुलबारी हो।
यो त अब यो त माटोको फुलबारी भयो।
लु आउनु, यो देखाउनु त, यो आउनु त कसरी यति सानो यो ओरिजिनल फुल होइन यो हो।
हो नि।
यो गमला उठाउनु त लु एउटा। यो भाइको नाम के अरे?
पराशर बोलाउने नाम चाहिँ
पराशर। लु पराशरले त, पराशर त ऋषि जस्तै छ कि क्या हो त्यो। तिनले यो त नेचुरल फुल हो नि होइन?
नेचुरल क्यालेन्डुला अरे हौ यसलाई, यसको नाम क्यालेन्डुला।
अनि बाफ्रे। अनि यहाँ यी सबै रहेछन् त गमलामा लु होइन यहाँ।
यो झार उम्रेको रहेछ, यो उखालेर लिनु पर्यो झार चाहिँ।
यो कस्ता कस्ता फुलहरू हुन् भन्नु त, यो कहिले रोपेका यिनीहरू यति छिटो फुले?
होइन, यो त टाइम सकिसकेरै ल्याएको हो यसले त, अस्ति भर्खरै ल्याएको।
ए फुल नै आँटेका ल्याएको हो?
होइन, फुल्न आँटेको होइन, बिरुवा नै हो, सानो सानो थियो।
ए बिरुवा।
यो भयो, यो हुन चाहिँ यो चाहिँ मङ्सिरमै।
कहाँ पाउँछ यस्तो यस्तो नाना? हेर्नु त यसको कलर कति राम्रो लाग्यो मलाई। कहाँ पाउँछ यस्तो?
यो सबै क्यालेन्डर यो बजारबाट ल्याएको नि किनेर।
ए यतापट्टि पनि फुलिरहेको छ नि त, ऊ सयपत्री पनि रहेछ त्यहाँनिर चाहिँ।
यो सबै खै यो फुलको नाम त थाहा छैन। सयपत्री चाहिँ आफै उम्रेको है।
ए आफै उम्रेको, यसको बिरुवा भए त म पनि लगेर रोप्थेँ त नि, अब त्यो काम छैन।
यो चाहिँ आफै उम्रेको। अब
अनि यो एउटा कति राम्रो गोदावरी जस्तो रहेछ
यो गोदावरी जस्तै छ, यो के फुल हो मलाई पनि थाहा छैन।
यो नि त। यो के हो यो सेतो?
यो त उयो सोस्तानी फुल हो नि, यो त यहाँ हाम्रै सोस्तानी कताको सोस्तानीमा फुल हो।
ए लौ सरस्वती मातालाई चढाउन कति राम्रो होइन। सेतो गोदावरी पनि रहेछ नि यहाँ त।
यो गोदावरीहरू भाइले नै ल्याएको क्या, यो पछि यो लालुपाते नै हो।
यो चाहिँ के हो त? यो लालपाती जस्तो लालुपाते नै हो।
यो लालुपातेको बोट उसले अब सबै गमलामा राखेको छ, सबै भुइँको सबै गमलामा।
ल यो मल कहाँबाट ल्याउँछौ त? मल
ऊ मल उहाँ गौशालाबाट 2 ट्र्याक्टर,
बाफ्रे ल्याएर थुपारेको छ।
4000 के ट्र्याक्टर।
ओ अनि त्यो पर गमलामा चाहिँ के छ नि? फुलै हो?
उता उता त्यो भुइँको फुललाई त्यहाँ रोपेको छ भुइँको।
त्यो छाई ठुल्ठुला रुखवाला फुल। ए ए ए ए भुइँको फुललाई गमला किनेर।
त्यही त्यो उयोहरू के के फुल थियो भुइँको सबै त्यहीँ राखेको छ।
अँ अँ बाफ्रे, यहाँ तुलसा माता जस्ता तस्तै हाम्रा सुकेर गइसके पनि तपाईँका हरियाली झट्ट फुल पनि भित्रै फुलाइदिएको रहेछ फुल तुलसी।
मेरोमा चाहिँ धन्न म त एकदम आफै फुलिसकेको छ, कति रमाइलो लाग्छ यो।
त्यही त, त्यो आज चाहिँ चढाउनै परेन डेली। अनि यहाँनिर यत्रो यत्रो यो के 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 फुल यो कहाँ कहाँ मधेसमा हुन्छ र यस्तो फुल?
फुल यो सबै बजारको
बजारको हो? ए यो पनि त हाम्रो बोटवाला फुल पनि यहाँ गमलामा बनाएको छ।
जम्मै बजारको। यो कति राम्रो बिचरा, यो नि रोपेको यहाँ सारेकोदेखि फुलिरहेछ माटोबाट।
यो हाम्रो माटैबाट। अनि यो पनि लालपाते हो?
जरै होइन, यो चाहिँ त्यो उयो ल्वाङफुल हुन्छ नि, ल्वाङफुल झुप्पा, यसको कति ठुलो बोट थियो नि त,
अनि यो मल चाहिँ गौशालाले पैसा लिन्छ कि त्यसै दिन्छ?
4000 ट्र्याक्टर।
बाफ्रे बाफ, पैसा तिर।
अनि एउटा ट्र्याक्टर ल्याउँदाखेरि 5000 500।
अनि ए फर्सी रहेछ नि त, फर्सी फल्छ?
फल्दैन, फलेको चाहिँ छैन, मुन्टा मात्रै खाँदैछौँ।
फल्या छैन। ए ए ए फुन्टा त त्यो त राम्रै कुरा हो। आम्मामा, पहिला हामी उता बिस्तर म आएका थियौँ नि एक दिन।
बाबाले बाबा मुन्टा खानुहुन्छ भने टिपिदिन्छु।
होइन अहिले यहाँदेखि किन बोक्नु पर्यो। अनि यस्तो यो कल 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 परेको हरियाली यत्रो फागुनको महिनामा यत्रो यो मल ल्याएर यति परिश्रम नोकरी गर्ने मान्छे, तिमी पनि वरपर हिँडिरहने मान्छे, कसरी यत्रो गर्छौ हो तिमी?
म पानी सानी हाल्छु, बेलुकाको पानी हाल्ने काम मेरो।
अचम्मै लाग्छ।
ऊ यसो एकछिन एकछिन आउँछ, एकछिन एकछिन गर्छ।
यहाँ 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 अब त शीतलमा राम्रो यहाँ माथि फलेको छ बेल।
यहाँ हेर्नु न बेल चाहिँ, बेल अनि यही बेल होइन त मैले अस्ति अनि पाकेको छैन,
अनि मलाई खुवाउनु पर्दैन त बेल।
यहाँ झरेको छ क्या हो? झरेको छ भने त म बाबालाई दिइहाल्छु।
लिएर आउनु त ल, झरेको छ भने।
छैन, सुकेको।
आम्मामामा बेलको रुख त कत्रो परो छ त, हेर्नु त। आम्मामामामा बेल त माथि त कति रहेछ नि त,
बेल त टन्न फलेको छ, बाहिर जान्छ सबै बेल बाहिर।
चराको गुण पनि रहेछ, ड्याममा फुट्तो हो झरेर होइन।
यहाँ झरेपछि फुटिहाल्छ है। अहिले अब चैतमा चैत यो फटाफट पाक्छ।
ल यो जति पाक्छन् सबै मेरा हुन्छन् अब। ल
बाबालाई लगिदिन्छु म, बाक्लो सर्बत खुवाउन मन छ मैले।
ल त्यो होइन, कति राम्रो मैले लगेको थिएँ, दुइटै खाएँ एक दिन। यस्तो यस्तो चाहिँ घर पनि त्यति राम्रो। अस्ति जङ्गल थियो टन्न, त्यो जङ्गल सबै दाउरा चाहिँ कसलाई फ्रीमा दिएर सकेको।
फ्रीमा सबै लगे, एक ट्र्याक्टरभन्दा माथि।
अनि ऊ त्यो के अरे कटर नि, कटर फलेको छ?
कटहर फलेको छैन, आँप पनि फुलेन।
कटर फलेको छैन, फुलेको छैन। ऊ फुल अलिअलि फुलेको छ।
अह अह ए आँप छैन यसपालि। हेर्नु न, जुन आँप मैले बाबालाई खुवाएको थिएँ बोट ऊ रित्तै छ।
अँ छैन।
यता हेर्नु, यता हौ, यहाँ यतापट्टि।
ए एकखेप लगायो, बोरैमा लगेको त त।
ऊ केही फुलेन यसपालि। ऊ त्यही हो फल्ने आँप यतापट्टि।
ए उताको, तर हाँगा काटेपछि त फुल्दैन होइन।
होइन, हाँगा काटेन हौ, यसको त काटेको छैन नि, यसपालि काट्न पनि।
ए देखेँ पल्लो रुख पल्लो फुलेन।
ऊ सरिफा यही हो। ऊ बाबा सरिफा एउटा पाक्न आँटेको हो कि क्या हो?
अँ ल ल ल ल ल ल ल अब यो सबै हेरिसक्यो करामत।
हो ऊ त्यो सरिफा नि
अब तपाईँ दर्शकलाई उषा गुरुङ यता फर्किनु त पहिला। अब उषा गुरुङजी यहाँ हुनुहुन्छ, उहाँको यहाँ बाहिरीको फुलबारी, घरमा भित्र आफूले बनाएको फुलबारी अनि उनको मनको फुलबारी जम्मै आज मैले अनुसन्धान गरिसकेको छु। र उनी र मेरो हस्पिटलमा उपचारमा आएको थिएँ ओम साई पाथिभरामा, र त्यहाँ चाहिँ अत्यन्तै सुन्दर तरिकाले मेरो उपचारको क्रममा उहाँहरूले चाहिँ नि भिडियो एक्सरे पनि गर्नुभयो, अरूको एक्सरे पनि गर्नुभयो, ब्लडको चेक पनि गर्नुभयो, नाना भाँती गरेर यति औषधि लेखिदिनु भयो।
यो बदाम फलेको छ कि?
यो के हो?
बदाम नि त ऊ फलेर झर्छ कि।
होइन होइन, बदाम पनि फल्छ र यहाँ?
यहाँ हेर्नु न, यो ए यो क्या हो त? अलमोन्ड, काठ बदाम, अलमोन्ड क्या, अलमोन्ड त्यो तिहारमा खाने।
के कस्तो बदाम? होइन त्यो पनि यहीँ फल्छ?
फल्न त फल्छ तर खान सकिँदैन। यी यहाँ कतिवटा छ कि उता खुट्टामा,
म ल हेर के के हो के अरे फुलबारी दुबोको घारी रहेछ यहाँ चाहिँ।
ऊ यहाँ कति छ क्या। अब त्यो आफै झर्छ अनि बल्ल केही न कामको।
ल लु अब तिमीलाई चाहिँ नि अहिलेसम्म मैले कुराकानी गरेँ। टिका ढुङ्गेल रटन त्यहाँबाट हेर्नुहुन्छ, हाम्रो गोविन्दराज भट्टराई काठमाडौँबाट हेर्नुहुन्छ, अनि अब तिमीलाई चिन्ने बाबुराम श्रेष्ठ वर्षाले हेर्नुहुन्छ, कविराज हिरण्य प्रसाद भट्टराईले हेरिरहनु भएको छ, अरू पनि साथीहरू धेरै धेरैले हेरिरहनु भएको छ।
यहाँ हेर्नु बाबा, ऊ त्यो टिप्ने हो कि
अब ठिकै छ, हुन्छ पख यहाँ सकौँ। अब तिमीले चाहिँ यो जुन जे जे जति अहिले कुराकानी गऱ्यौँ उहाँहरूलाई तिम्रो आफ्नो मनको कुरा भन, तिमी अब के गर्ने इच्छा छ, तिमीले अहिलेसम्म लेख्यौ पढ्यौ के के गर्यौ, अहिलेसम्म सिक्यौ के गर्यौ, यहाँ आयौ पितामाताको घरमा बसेर सेवा गरेर जीवन बिताइरहेको छौ, अब के भन्नु छ तिम्रो आफ्नो कुरा अलिकति?
ए अब चाहिँ यो धरतीबाट बिदा लिने बानी बेला भएको छ मेरो।
त्यो तिमीले लिएर हुन्छ, त्यो बिदा भन्ने कुरो दिने अर्कै छ, लिने अर्कै छ।
अब मेरो आत्माले यो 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 घर छोड्ने भएको छ।
त्यसरी त छोड्न त सबै आफ्नो खुसीले छोडेर छोडिन्छ।
आत्माले घर छोड्ने भन्छ।
तिम्रो शरीर तिम्रो अधीनमा छैन छोरी, तिम्रो अधीन तिम्रो शरीरमा छैन। तिमीले आफूले म अहिले गइगन्छु कता गइहाल्छु भनेर हुनेवाला छैन। समय से पहिले भाग्य से अधिक किसीको कुछ मिल्नेवाला नहीं।
मलाई अब
समय बलवान हुन्छ छोरी, तिमीले त्यसो होइन, तिमीले अझै पनि अझै पनि अझै पनि ट्राई एगेन ट्राई गरेको गरेकै हो। गहिराइमा डुब्दै नडुब, डुबिसकेकी छौ भने मोती नटिपी नफर्क भनेर चाहिँ एउटा गीतकारले पनि भनेको छ होइन। होला हेरौँ लै काली पातल उँधो त वन छैन, उडिजाउँ भने म पङ्क्षी होइन, बस्न त मन छैन। एउटा गीतकारले जङ्गलमा बसेर भेडा गोठालाले पनि त्यसरी गाएको छ, तर त्यहाँ कत्रो दर्शन छ, कति गहिराइ छ होइन। अब त्यो कुरोलाई गहिराइमा बुझेर दर्शनका हिसाबले त्यसलाई अनुसन्धान गरौँ। र धेरै धेरै धन्यवाद छ तिम्रो आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, कलाकारिताको बल, चेतनाको बल सबै बलले भरियोस्। यही हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु।
जय प्रभु, जय प्रभु, जय प्रभु, जय प्रभु, जय प्रभु।
जय जय कलाकार, जय साहित्य, जय कवि। ल अर्कै दिन कविता सम्बन्धी अर्कै दिन कुरा हुनेछन्। यति भन्दै आजलाई हामीले बिदा लिउँ। नमस्कार हजुर।